बाटो हेर्नु त गाइस कस्तो छ है, फोर व्हिलरलाई त यस्तो परिरहेछ।
यत्तिको ढाडिनु चाहिँ पर्छ।
Welcome back to my new vlog. त स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भ्लगमा। र आज हामी छौँ ताप्लेजुङ जाने क्रममा। हिजो चाहिँ उता तिनजुरे ए चार रातेबाट यता फिदिममा आएर बस्यौँ। अब ट्याक्क यहाँदेखि प्याकस्याक भइसकेको छ, प्याकस्याक सब रेडी भइसकेको छ। यता बाइक साइक ट्याक्क रेडी भइरहेछ। यता किरण भाइ पनि रेडी भइसकेको छ, एकदम ह्यान्डसम लुक लिएर। यहाँ नाक चाहिँ के भयो अरे तिम्रो? दाउरा झन्डै भाँचिएछ नि।
लागेको नि हौ। झन्डै भाँचिएको छैन।
यता सुभाष भाइ। ल अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, केही पनि ढिलो नगरी। अनि हाम्रो मेन सबैभन्दा ठुलो धन्यवाद चाहिँ म मेरो दाइलाई दिन चाहन्छु। दाइले यहाँ फिदिममा आएदेखि सबै व्यवस्था गरिदिनु भयो हामीलाई। दाइ चाहिँ यहाँ हुनुहुन्छ ठ्याक्कसँगले। ल ल ल ल ल ल ल ल, अब चाहिँ हामी लाग्यौँ है त। Let's move, let's go. Left corner, right corner, let's go. Move. अस्ति फेरि मुभले दाँत मोलिएछ क्या मन्जान भनेर, त्यस्तै मुभ चाहिँ होइन हामी अब। ओके, यतिखेर चाहिँ हामी ठ्याक्क गोपेटार आइपुग्न आँटेको थियौँ। यहाँ बाइकमा फेरि हल्का समस्या आयो। समस्या त डेन्जर। आम्मा, यस्तो भएर नि साँच्चै नै हामीलाई बाइकले ओभरै दिएको हो। यस्तो हुँदा पनि कुदिरह नि। आम्मामामामा। हेट, यहाँ हेर न, ढुट्टु केही छैन त अनि। कस्तो चिसो हो यहाँ त, ओभर चिसो रहेछ। अब यहाँनिर हामीले ठ्याक्क बनाएर चाहिँ हल्का निक्लिनु पर्ने हुन्छ। अनि यहाँ छ बाइकलाई चाहिँ ठ्याक्क सामान ल्याउँदा त लभली देखिँदो रहेछ त पछाडिबाट त, लुक्स त यसको त। हो ल, अब हामी बनाएर निक्लिनु पर्ने हुन्छ। चिसो कतिको छ त मेरो भाइ? फेटाले त मारो त अनि। हबिबी कम टु दुबई हो कि कता हो?
कमिङ ए गोइङ सुन हो।
गोइङ सुन हो। ल ठिक छ, अब हामीले यहाँबाट किरण भाइ, how is?
एकदम गुड दाइ।
रेनकोट लाएर निक्लिनु पर्छ जस्तो छ यार, पानी झऱ्यो नि।
झर्दैछ अलिअलि।
झर्दैछ त।
अहिले जहाँ झर्छ ठुलो त्यही यहाँ भन्दैछन् तँलाई कसले भ्रमण गर्नु लागेको छ भन्दैछन्।
के भनेर?
यहाँ म क्युआरमा हाल्छु, एकछिन फोन गर्छु भन्दैछन्।
ऊ यहाँ आएको छ, जाउँ ताप्न एकछिन।
कहाँ हौ?
यहाँ तल।
छ नि अलिअलि।
के?
यसलाई यसो खाली पेट त पूजा गरेको हुँदैन होला।
हुँदैन। लु जाउँ एकछिन, यहाँ हामीले आगो ताप्नु पर्ने हुन्छ। के खानेकुरा? बिस्कुट प्यारा। अह, सानो मान्छेले त कस्तो मजाले धन्दा गर्दो रहेछ त। यसो केटा हो, उमेरले म्याटर गर्दैन क्या। यहाँ छ आगो, आगो एकछिन ताप्नु पर्ने हुन्छ। 15। फाइनल्ली यतिखेर चाहिँ हामी भालुचोक आइसकेको छौँ। यो bro, what's up bro, what's up, what's up? You can see. अब यहाँदेखि कति लाग्छ हामीलाई टाइम?
काभेली पुग्न 10 मिनट।
काभेली पुग्न म मधु खान्छु भाइ।
आज
ए सरी दाइ।
थोरै खाऊ न।
होइन, मधु म सुपारी छोडेको 6 वर्ष भयो। म मधु नखाएको 10 वर्ष भयो।
एक दाना।
होइन होइन, बिख एउटा भए पनि दुइटा भए पनि यस्तै हो। त्यसैले मलाई कर नगर केटा हो। ल अब हामी काभेलीबाट त एकैचोटि माथि।
बानन्दे।
हँ?
बानन्दे।
ए बानन्दे सानन्दे हुँदै हुँदै हामी निक्लिनु पर्ने हुन्छ। ल लागौँ है त।
यता गाडी चालकहरूले के भन्छ, सुपारी खानु भरे मार्छ।
अँ।
होइन?
हो त।
धुम्रपान।
धुम्रपान निषेध फेरि त हो।
स्वास्थ्यको लागि।
त्यो त्यसरी नफाल, टिप त्यो गोजीमा हाल्ने भए डस्टबिन कहाँ छ त्यहाँ?
ज्ञानी हो।
ज्ञानी हुनु पर्यो, सभ्य नागरिक बन्नु।
यस।
जय सभ्य नागरिक। ल एकचोटि हात उठाएर।
जय सभ्य नागरिक। मुखमा चाहिँ मधुको
मुखदेखि चाहिँ थुप्यौ न त्यो चाहिँ।
के?
प्लास्टिकको बोल।
लु न, होइन।
ल ल ल, त्यसको वान्स एगेन फेरि हामी ग्यारेज आइसकेको छौँ।
घुमाइभन्दा धेरै ग्यारेज।
घुमाइ एक ट्याउ ट्याउ टुडुङ ट्याउ ट्याउ टुडुङ यस्तो छ।
म पनि।
यस्तरी खिच्नुपर्छ, राम्रो आउँछ क्या भाइ।
हो, राम्रो आयो म।
है।
हेरौँ।
लभली आएको छ नि, लभली। खिचिदिइहाल्नु। अम्ला आयो हौ।
एकछिन हौ। ल। के हो त्यो कोला? निकै मिठो पो हुन्छ त यो फलफुल त एकदम। कस्तो क्लियर आएको भाइ। एकचोटि फेरि मजाले नाच्नु न। खाऊ न खाऊ, म नखाने भयो।
Finally, finally, finally we are in Kabeli. काबेलीमा आइसकेको छौँ हामी। नजारा देख्न सक्नुहुन्छ तपाईँहरूले ठ्याक्कसँगले। बरको रुख पनि रहेछ यहाँनिर, मन्दिर पनि रहेछ। सो यस्तो छ, दामी छ, लभली छ यहाँ मन्दिर पनि ठ्याक्कसँगले। ल, अब चाहिँ हामी यहाँबाट तल खोलातिर लाग्नुपर्ने हुन्छ। अब ताप्लेजुङ पुग्न कति जति टाइम लाग्छ?
23 किलोमिटर।
हो, त्यही।
भनेको 1.5 घन्टा लाग्छ। अब उकालै मात्रै हो क्या। यस्तै दुई गियर।
ल, फाइनल्ली यतिखेर चाहिँ हामी सुकेटार आइसकेको छौँ र यो अर्को पल्सरले दुईजनालाई तान्दै तानेन, तान्दै तानेन, त्यही भएर हामीले हल्का स्ट्रगल गरेर यो साइनमा दुईजना, पल्सरमा सामान बाँधिसकेको छौँ। र तपाईँहरूलाई म भ्यू देखाउँछु ल, यतापट्टिको लभली छ है, हावा चाहिँ अलिक धेरै चल्छ।
एयरपोर्ट देखाइदिनु न।
हँ?
एयरपोर्ट।
खोइ एयरपोर्ट? ए, एयरपोर्ट पनि रहेछ नि त यहाँ, हेर्नु त है, म त देखेकै थिइनँ है एयरपोर्ट। ठ्याक्क सुकेटारको हामी एयरपोर्ट भएको ठाउँतिर आएको छौँ। तपाईँहरूलाई म एयरपोर्ट पनि देखाउँछु ल।
छ नि।
सो फाइनल्ली यतिखेर चाहिँ हामी बाटोमा आएको, यस्तो अप्ठ्यारो बाटो, यस्तो अप्ठ्यारो बाटो, हिलो सिलो गाडी र खुट्टा सुट्टा यस्तो भएर बाइकमा चाहिँ जानै नसकिने भएर हामीले बाइकलाई चाहिँ पार्क हानिदिइसकेको छौँ यहाँनिर। अब हामी चाहिँ हिँड्दै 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 जानुपर्ने हुन्छ। यहाँ चाहिँ बाइक चाहिँ ट्याक्कसँगले यहाँ राखेको छ, एउटा यहाँ राखेको छ, रेनकोटहरू छ। अब रेनकोटहरू लाएर हामीले टक्क यहाँबाट निक्लिनु पर्ने हुन्छ। यहाँनिर छ रेनकोटहरू चाहिँ ठ्याक्क लाएर अब हिँड्दै हिँड्दै जाने हो, जति बेर लाग्यो माताले बोलाएपछि पुगिन्छ जसरी पनि। अब let's go, हिँड्दै जाउँ है त। मेरोमा ओभरै स्टोरेज फुल भयो, त्यही भएर मैले अर्को मोबाइलबाट भ्लग बनाइरहेको छु, तर केही छैन। Let's go, हेर्नु मौसम कस्तो छ, मार्छ त यतिको मौसमले त। अनि के छ भाइ, मेरो भाइ?
एकदम ठिक छ दाइ, मौसम हेर्नु कस्तो चिल्याक्स छ। उकालोमा हिँड्नु। गुडुङ गुडुङ, सुभाष चाहिँ गुडुङ गुडुङ गर्दैछ त हौ।
भाइ ल लाग्दिउँ है त। अब यहाँ रेनकोट छ, रेनकोट चाहिँ निकाल्नु न हौ भाइ।
अहिले रेनकोट पर्दैन, मर्दैन भोलि।
अनि माथि हिँड्दै जाँदाखेरि
पड्काउ न, उसको ती छोडिदिउँ न।
बोकै साथी त्यो रेनकोट एकचोटि पारेर।
आफू आफ्नो बोक्दा भइगयो नि हौ रेनकोट त। लु यहाँ भ्लग बनाउन हौ तिमी चाहिँ कस्तो छ।
रेनकोट सेनकोट हाम्रो चाहिँ यहाँ दुईवटा बाइक थन्काइरहेको छौँ। अब दाइ यहाँ रेनकोट झिकेर रेडी हुनुहुन्छ। कति चाहिँ राम्रा छन् झन् हो। अब यहाँ बोरो छ हाम्रो। अब मलाई पनि हेर्नुहुन्छ नि, यहाँ हेर्नुहोस् दाइको भ्लगमा आज अब सबै हो। ल। ल, प्ले गरेँ ल।
ल।
एकचोटि अनुहारमै जुम गरेर पुरा।
बाटो हेर्नु त गाइस कस्तो छ है, फोर विलरलाई त यस्तो परिरहेछ यहाँ। आम्मा। How is?
Feeling good.
Feeling good, yeah.
Bike बिग्रेको नि।
ल है त, यहाँ हेर्नु चाँप फुलेको कस्तो राम्रो छ त अनि। ओहो, चाँप हेर्नु न, चाँप लभली नि छ नि।
ए, कहाँ अहिले
सो फाइनल्ली यतिखेर चाहिँ हामी यहाँ काफ्लेपाटी आइसकेको छौँ र मौसम हेर्न सक्नुहुन्छ, यस्तो पानी परिरहेछ नि। अब यहाँदेखि हामी हिँड्दै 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 लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ बेलुकाको 5 बजीतिर भएको छ, ए 6 बजीतिर भएको छ।
अब 6 बजी हिँडेर कति बजी पुगिन्छ? Let's go let's go. हेर्नु त कस्तो बवाल छ मौसम। अनि यता रेनकोट पनि सबै दुलो परिरहेछ, कहाँ कहाँबाट पानी छिर्ने हो, लास्टै गाह्रो छ। सो अब चाहिँ हामीले यहाँबाट निक्लिनु पर्ने हुन्छ। ओहो यस्तो छ त मौसम, यस्तो छ लभली खालको। के छ त केटा हो, निक्ल्यौँ।
एकदम बबाल।
यसको हाम्रो लट्ठी नेचुरल खै,
ए बोकिँदैन, यही एउटा बोक्नु
अँ त्यही बोकाउनु भइहाल्यो। हाम्रो नेचुरल लट्ठी छ यहाँनिर।
ठुलो त नबोकौँ त, हात गलिहाल्छ नि एकछिन अहिले हो र।
Let's go let's go.
चाहिँदैन ल।
फाइनल्ली हामी चाहिँ ठुलो फेदी आइसकेको छौँ। हिँड्दा हिँड्दा अहिले बेलुकाको लगभग 7-8 बजी, 8:30 जति बज्यो होला। सो हामी यहाँ आइसकेको छौँ। अब हामीले यहीँनिर बस्नुपर्ने हुन्छ। अनि भिजेर यस्तो हालत भइरहेछ नि, यहाँ सबै भिजिरहेछ, केटाहरू पनि अलिअलि भिजिरहेछन्। अनि यहाँ रेनकोट सेनकोट खोलेर चट्टसँगले यहीँ बस्नुपर्ने हुन्छ, खानासाना खानुपर्ने हुन्छ। बसेको 1000, खानाको 300 अरे। सो हामीले यतैतिर बस्नुपर्ने हुन्छ है त।
धेरै सानो
गलेर यस्तो भइएको छ नि, उहाँ तलदेखि बाइकले पनि हल्का, बाइकले त तान्थ्यो तर अफरोड भएर हामीले लिएर आएनौँ। त्यो तलै थियो बाइक, त्यही भएर 4-5 घन्टा हिँड्यौँ अघि, अहिले 2 घन्टा ल 7 घन्टा जति हिँड्यौँ आज। यस्तै हो, कहिलेकाहीँ हिँड्नुपर्छ, घुम्न निक्लेपछि त सर हिँड्ने जे आइलाग्छ त्यही गर्ने हो नि त। घुम्न निक्लिसकेपछि कि घुम्नै निक्लिनु भएन, घरमै सुतेर बस्नु पऱ्यो। निक्लिसकेपछि त सब थोक गर्नुपर्ने हुन्छ नि त। सो अब चाहिँ हामी यहीँ स्टे गर्छौँ है त। के छ त किरण भाइ, सुभाष भाइ के छ?
एकदम गुड छ भाइ, गुड।
हुन्छ
भिजेको छ, फेरौँला न, के छ र? हामी अब यहाँ आइसक्यो त अब झ्याक्क बस्नु, के भन्नु छ?
छैन, साकेला बिन्दु यत्तिको ढाडिन चाहिँ पर्छ।
लभली ढाडिया छौँ,
यो बाप्सीज्यूको हो,
ठिक छ, केही छैन, ठिक हो।
त्यो यत्तिकै चाहिँ हुनुपर्छ।
भोलि मेरो पैसा 10 बजीतिर आउँदा
ल अब चाहिँ हामी सुत्ने बेला भइसकेको छ। के गर्नु, यस्तै रहेछ, जाडो छ, जमिया छ।
हाम्रा यी रङ्गिन भ्यूहरू।
अनि यहाँ हेर्नु न कोठा चाहिँ हाम्रो कस्तो छ, होइन देख्नेले पनि के चाहिँ भन्छ होला हौ। भए जति घाँटीमा सबै झुन्डाएर चाहिँ
दाइका कट्टु
के अरे भाइ,
कट्टु त छैन नि त्यहाँ सिरानीमा।
छैन नि यार।
यहाँ सुन्नु न, अर्को माथि गोठमा भन्दा त कति न्यानो छ नि यहाँ। म उठेर भ्लगमा बोल्नु पर्यो हो।
अब चाहिँ हामीले सुत्नुपर्ने हुन्छ है त। गुड नाइट, भोलिको भ्लगमा भेटौँला। Love you all.